नमस्कार साथीहरू, स्वागत गर्दछु हजुरलाई मेरो च्यानल समय चक्र ज्योतिषमा। समय चक्र ज्योतिषको तर्फबाट म ज्योतिषाचार्य मधुरेग्मी कृष्ण प्रस्तुत भएको छु ज्योतिष सम्बन्धित केही जानकारी लिएर। यदि हजुरहरूलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, ज्योतिष शास्त्र अनुसारले मकर राशिदेखि दुई दुई राशिमा सूर्य हुँदाखेरि क्रमशः शिशिर, वसन्त, ग्रीष्म, वर्षा, शरद र हेमन्त ऋतु रहन्छन्। 12 महिनामा 6 ऋतु हुन्छन् भने दुई दुई महिनामा एउटा ऋतु बाँडिन्छ र त्यो महिना अनुसारले अथवा ऋतुमा चाहिँ कुन ऋतुमा जन्म भएका व्यक्तिहरू कस्ता स्वभावका हुन्छन्, ज्योतिष शास्त्रले के भनेको छ त्यो सुन्नुहोस्। सर्वप्रथम माघ र फाल्गुन महिनामा जन्म भएका व्यक्तिहरू शिशिर ऋतुमा जन्म भएका हुन्छन्। शिशिर ऋतुमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिष शास्त्र अनुसारले रूप यौवन सम्पन्नो दीर्घसूत्री महोत्कटः साधुचित्तः कामुकश्च शिशिरे जायते नरः भनेको छ। शिशिर ऋतुमा जन्म भएका व्यक्तिहरू सुन्दर स्वरूपवाला, स्वास्थ्य शरीर युक्त, ढिला कुनै पनि कामहरू ढिला गर्ने, अलि अल्छी प्रवृत्तिका थोरै, साधु हृदय अर्थात् मन चाहिँ राम्रो हुन्छ, कोमल हुन्छ तथा कामी प्रकृतिका पनि हुन्छन्, भित्रबाट कामुक स्वभावका पनि रहन्छन् शिशिर ऋतुमा जन्म भएका व्यक्तिहरू। त्यसपछि चैत्र र वैशाखमा जन्म भएका व्यक्तिहरू वसन्त ऋतुमा जन्मेका हुन्छन्। वसन्त ऋतुमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिष शास्त्रले के भनेको छ भन्दाखेरि महोद्यमी मनस्वी च तेजस्वी बहुकार्यकृत नाना देश साभिज्ञो वसन्ते जायते नरः। अर्थात् वसन्त ऋतुमा जन्म भएका व्यक्तिहरू बढी परिश्रम गर्ने, अरूको अन्डरमा काम गर्न मन नलाग्ने, मनस्वी तेजस्वी हुन्छन्, धेरै कार्यहरू गर्नेवाला, धेरै कामहरू गर्नेवाला र अनेक देशहरूमा भ्रमण गर्नेवाला, देश विदेशमा भ्रमण गर्नेवाला र सबै प्रकारको रसहरूलाई जान्नेवाला व्यक्तिहरू हुन्छन् चैत्र वैशाख अर्थात् वसन्त ऋतुमा जन्म भएका व्यक्तिहरू। त्यसपछि जेठ तथा असारमा जन्म भएका व्यक्तिहरू ग्रीष्म ऋतुमा जन्म भएका हुन्छन्। ग्रीष्म ऋतुमा जन्म भएका व्यक्तिहरूको लागि ब्रह्वारम्भो जित क्रोधो क्षुधालु कामुको नरः दीर्घसठो बुद्धिमाश्च ग्रीष्मे जात सदा सूची सदा सूची सदा असूची। ग्रीष्ममा जन्म भएका व्यक्तिहरू धेरै कर्महरूलाई, धेरै कार्यहरूलाई आरम्भ गर्नेवाला हुन्छन्, धेरै कामहरू अगाडि बढाउँछन्, क्रोधहीन हुन्छन्, क्रोध अलि कमाउँछ, क्षुधातुरः अर्थात् बढी भोक लाग्छ उनीहरूलाई, कामी अर्थात् कामुक स्वभावका हुन्छन्, लामो कद हुन्छ, लामो शरीर हुन्छ, षठ अर्थात् थोरै दुर्जन प्रकृतिको स्वभाव पनि हुन्छ, बुद्धिमान हुन्छन् र विभिन्न कर्महरूद्वारा थोरै अपवित्र टाइपका पनि हुन्छन् ग्रीष्म ऋतुमा जन्म भएका व्यक्तिहरू। सावन र भदौ महिनामा जन्म भएका व्यक्तिहरू वर्षा ऋतुमा जन्म भएका हुन्छन्। वर्षा ऋतुमा जन्म भएका व्यक्तिहरू गुणवान भोगयुक्तश्च राजपूज्यो जितेन्द्रियः कुशलो अर्थानुवादी च वर्षाकाले भवेन्नरः। अर्थात् वर्षा ऋतुमा जन्म भएका व्यक्तिहरू गुणवान हुन्छन्, भोगी हुन्छन्, विभिन्न प्रकारका भोग गर्नेवाला हुन्छन्, राजमान्य विभिन्न परिस्थितिमा ठुला ठुला व्यक्तिहरूबाट मान्य हुन्छन्, जितेन्द्रिय आफ्नो जुन इन्द्रिय छन् त्यसलाई जित्ने योग्य हुन्छन्, जितेका हुन्छन्, चतुर र आफ्नो आफ्नो प्रयोजनको लागि कुरा गर्नेवाला हुन्छन् वर्षा ऋतुमा जन्म भएका व्यक्तिहरू। असोज र कार्तिकमा जन्म भएका व्यक्तिहरू शरद ऋतुमा जन्म भएका हुन्छन्। शरद ऋतुमा जन्म भएका व्यक्तिको लागि वाणिज्य कृषिवृत्तिश्च धनधान्य समृद्धिमान तेजस्वी बहुमान्यश्च शरदजातो भवेन्नरः। अर्थात् शरद ऋतुमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिष शास्त्रले व्यापार व्यवसाय गर्छन्, आफ्नो खेतीतिर ध्यान हुन्छ, धनधान्यले युक्त हुन्छन्, तेजस्वी र लोकमा चाहिँ आफ्नो क्षेत्रमा चाहिँ प्रसिद्ध हुन्छन्, सम्मानयुक्त हुन्छन् शरद ऋतुमा जन्म भएका व्यक्तिहरू। त्यसपछि मङ्सिर र पुसमा जन्म भएका व्यक्तिहरू हेमन्त ऋतुमा जन्म भएका हुन्छन्। हेमन्त ऋतुमा जन्म भएका व्यक्तिहरूको लागि बहुव्याधि हीनते जास्ता संयुक्त प्रणिष्ठुरः रस्वपीन गलो लोभी हेमन्ते जायते नर। अर्थात् हेमन्त ऋतुमा जन्म भएका व्यक्तिहरू रोगी हुन्छन्, अर्थात् बढी मात्रामा रोगी हुन्छन्। तेजहीन, शरीरको केही तेज चाहिँ आफ्नो कारणले हटेको हुन्छ। भयभीत, छिटो भयभीत प्रकृतिका हुन्छन्, छिटो भयभीत हुन्छन्। निष्ठुरी प्रकृतिका, अरूको कुरामा छिटो विश्वास गर्दैनन् र सानो तथा मोटो गर्दनवाला हुन्छन् र साथमा कन्जुस प्रकृतिका, थोरै कन्जुस प्रकृति। अब धन बचाउने भनौँ राम्रो कुरा अथवा कन्जुस भनौँ, त्यो आफैले बुझ्नुहोस्। थोरै कन्जुस प्रवृत्ति अथवा धनलाई सञ्चय गर्नतिर ध्यान बढी हुन्छ हेमन्त ऋतुमा जन्म भएका व्यक्तिहरूको स्वभाव। हस्त साथीहरू, यो त थियो हजुरको ऋतु अनुसारले केही फल। अन्य फलहरू पनि हुन्छन्। जन्मकुण्डलीमा हजुरको के कस्ता ग्रह छन् त्यो आधारमा पनि सम्पूर्ण फल हुन्छ। यो केवल हजुरको ऋतु अनुसारले छ। यो ऋतु अनुसारले केही कुरा मिल्न जान्छ, केही कुरा नमिल्न पनि जान्छ। त्यो कुरा सबै कुरा जन्मकुण्डलीको हेरेर जन्मकुण्डलीमा के कस्ता ग्रह छन् त्यो प्रभाव बढी हुन्छ। त्यो कुरा आफूले पनि ध्यान दिनुहोला। अहिलेको लागि म बिदा चाहन्छु।